लौ हेर्नुहोस् दर्शकवृन्द, यो जनकपुर भिट्टामोड सडकको हालत। कालोपत्रे उप्किएर खाल्डै खाल्डा छन्। सडकमा धुलो, ढुङ्गा र पुराना इँटा मात्र देखिन्छन्। त्यसमा पनि खाल्डै खाल्डा छन्, पानी जमेको छ। राजमार्ग भन्नै लाजमर्दो स्थिति छ। सार्वजनिक यातायातमा यो सडक खण्डको 18 किलोमिटर यात्रा गर्न 2 घण्टा लाग्ने गर्दछ। मङ्सिर 10 र 11 गते काठमाडौँमा हुने 18औं सार्क शिखर सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री मोदी यही सडक मार्गबाट मङ्सिर 9 मा जनकपुर आउने र हेलिकप्टरबाट काठमाडौँ जाने अनौपचारिक जानकारी आइसकेको छ। उनी हवाई मार्गबाट पटना आउने र त्यहाँबाट मोटरमा जनकपुरसम्म आउने कार्यक्रम रहेको बताइएको छ। उनको भ्रमणलाई दृष्टिगत गरी आवास तथा भौतिक योजना मन्त्रालयले भिट्टामोड जलेश्वर जनकपुर सडक मर्मत र स्तरोन्नतिका लागि पर्याप्त बजेट उपलब्ध गराउने बताए पनि हालसम्म त्यसबारे डिभिजन सडक कार्यालयलाई कुनै जानकारी दिइएको छैन। बजेट उपलब्ध गराए पनि एक महिनाभन्दा कम समयमा 18 किलोमिटर सडकको स्तर उन्नति हुने सम्भावना न्यून छ। समय नै भए पनि सो मार्गको निर्माणका लागि जिम्मा पाएको भारतीय निर्माण कम्पनी सम्पर्कमा समेत छैन। सो सडक निर्माणको जिम्मा भारत सरकारले गर्ने सडक डिभिजन कार्यालयले बताएको छ। दैनिक 200 भन्दा बढी सवारी साधन गुड्ने सडकका विभिन्न स्थानमा 100 भन्दा बढी साना ठूला खाल्टाहरू परेपछि स्थानीयवासी समेत आक्रोशित छन्। स्थानीयवासीले कैयौं पटक गुनासाहरू गरे पनि आजसम्म त्यसको कतैबाट सुनवाई भएको छैन। आशा गरौँ यही सडक मार्ग भएर भारतीय प्रधानमन्त्री आउने भएपछि रातारात यो सडकले काँचुली फेर्नेछ। एबी न्युज टेलिभिजनका लागि कमलेश मण्डल, महोत्तरी।